होला छाडी गया बाबा तम, होला मेरी जुको साथ, होला कसको आशा हे भगवान, होला अब तम्रा आशा, होला सम्झी सम्झी मेरा बाबा, होला मन पागल हुन्छ, होला दिउँसै रात पर्याएको जसो, होला आमालाई नै भाछ।
महोत्सवमा आएको थिएँ, तामाङ त्यहीँ गएको थिएँ।
हो?
हजुर।
तपाईँलाई चाहिँ सफल बनाउने जिम्मा अब हाम्रो हो। तपाईँ सफल बन्नुहुन्छ एक दिन चाहिँ राष्ट्रिय स्तरमा चाहिँ तपाईँ गायिका भनेर चिनिनुहुन्छ।
हजुर।
तपाईँलाई चाहिँ अग्रिम शुभकामना। ए, बाबा छैन है?
बाबा छैन।
आठवटा भाइ बहिनी तपाईँ?
हजुर, आठवटा सबैजना लगाएर।
सबै भाइ बहिनी सबै लगाएर।
हजुर।
ए, टोटल फ्यामिली।
पाँच। हजुर, पाँच भाइ बहिनी।
ए, पाँच चाहिँ भाइ बहिनी पाँच। बिहे भएको छ?
दिदीको भएको छ अनि भएको छैन, मेरो भएको छैन।
तपाईँको भएको छैन? होइन? भनेपछि के छ, गायिका नै बन्ने भन्ने सोच हो?
हजुर, सोच त हो अब।
कति पढ्नु भएको छ?
10 पढेको थिएँ, अब त्यस्तै आर्थिक अवस्था हुन छाड।
मतलब पैसाको कारणले या आर्थिक अवस्थाको चाहिँ प्रब्लमले तपाईँले चाहिँ पढाइ पनि रोकियो।
हजुर।
होइन? को सहयोगले आउनु भएको?
हाम्रो भिनाजु हुनुहुन्छ, फुपाजु मतलब। अनि हाम्रो भिनाजुले पनि पैसा हालिदिनु भएको थियो। अनि उहाँले पनि सबैले सहयोगमा यहाँसम्म पुग्यो।
भनेपछि गायिका बनेरै जाने पक्का हो?
अब बन्छु भनेको अब के हुन्छ?
बन्नुहुन्छ तपाईँलाई चाहिँ। अब तपाईँ सही समयमा सही प्लेटफर्ममा आइसक्नुभयो, होइन?
हजुर, दाइले, गोपाल दयाल दाइले आऊ भन्नुभएको थियो। हजुर, उहाँले आऊ भन्नुभएको थियो, त्यसैले हामी पैसा बनायो, सबैले आए।
ल, सबैको सहयोगले तपाईँ
एउटा ठाडी भाका रेकर्ड गराइदिनु हो उहाँले।
ए, रेकर्ड गर्नुभएको छ?
हजुर।
ए, ल, एउटा अर्को गीत सुनौँ तपाईँको।
बिछोडको करौतीले काट्न मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो, एउटा बाटो परदेश, अर्को घर देश, परदेशी र घरदेशीको कहिले होला भेट, थाहै हुन्न कुन बाटोले भिरतिर लान्छ, सुखका दिन आउने हो कि पिरतिर तान्छ, आँसु बोकी जानेहरू लास बनी आउँछन्, कै पिरतीले हेर्छन् कहिले फेरि दुःख पाउँछन्, बिछोडको करौतीले काट्न मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो।
वाह, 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 वाह। भनेपछि नेपाली पनि गाउनुहुन्छ है? हजुर। तपाईँको हरेक शब्दमा यति गहिरो भाव छ, होइन? अनि यस्तै दुखी गीतहरू या यस्तै सेन्टिमेन्टल गीतहरू मात्रै गाउनुहुन्छ कि या रोमान्टिक अरू पनि गीत गाउनुहुन्छ?
हजुर, अब यो दुखी गाना सुन्छु बढी।
किन त्यस्तो चाहिँ खास?
अब त्यस्तै छ, दुःखको कष्ट।
भनेपछि तपाईँ जे गाउनुहुन्छ त्यो भोग्दै आउनु भएको?
हजुर, यो भोगेको हुनाले यसैले म दुखी गाना ज्यादा सुन्छु।
लेख्नु पनि हुन्छ?
लेख्छु।
गीत पनि लेख्नुहुन्छ?
हजुर।
आफैले लेखेको कुनै त्यस्तो शब्द गाउन मिल्छ?
हजुर।
ल, एउटा आफैले गाएको सुनाउनु त।
कठै दाइना गाउँ मेरो पञ्चेश्वर गोर्खा वार्ड नम्बर 1। कठै दाइना जिल्ला मेरो बैतडी हो, प्रदेश नम्बर 7। कठै दाइना जिल्ला मेरो बैतडी हो, प्रदेश नम्बर 7।
ए, आफैले लेख्नुभएको?
हजुर।
ए ल, अझै छ?
कठै दाइना पञ्चेश्वर महाकाली नेपालैका किल्ला। कठै दाइना फुपाजुको साथ पाई पुगे काठमाडौँमा। कठै दाइना फुपाजुको साथ पाई पुगे काठमाडौँमा।
भनेपछि तपाईँ चाहिँ हरेक सिचुएसनको पनि गीत लेख्नुहुन्छ है? अब काठमाडौँ आउनुभयो, त्यो आउँदाखेरिको सबै क्षण तपाईँले लेख्नुभयो गीतमै।
हजुरले।
है, भनेपछि तपाईँभित्र धेरै कुराहरू छुपेको रहेछ है, मल्टी ट्यालेन्टेड हुनुहुन्छ। गीत सङ्गीतको भन्दा बाहिर चाहिँ के के सोखहरू के गर्नुहुन्छ अरू, त्यस्तो के गर्ने विचार छ त्यस्तो?
अब के गर्नु, अब त्यस्तो त सोचेको पनि छैन। अब यस्तै आर्थिक अवस्था छ भने के खोज्नुपर्छ हजुर।
है। तपाईँलाई चाहिँ सुदूरपश्चिममा सबैभन्दा मनपर्ने गायक को?
अब गायक त धेरै छन्, कसको नाम
कसको गीतहरू बढी सुन्नुहुन्छ?
यस्तै अब दुखारी गाना बढी सुन्छु।
घुमबादल बिगारोलो गाउन आउँछ?
त्यसलाई पुरै आउँदैन।
खै गाउनु त।
आज तेरा बेला के दैछ ए घुम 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 बादल अति कारोल, जहाजमा जानु छ प्यारे मन त तेरी कोला।
भनेपछि तपाईँले चाहिँ हरेक प्रकारको नेपाली गीत सँगसँगै देउडा गीतहरू गाउनुहुन्छ होइन, बढी जसो ठाडी भाका?
हजुर।
होइन?
हजुर।
भनेपछि जब तपाईँले चाहिँ अब काठमाडौँमा आइसकेपछि होइन, कस्तो प्रकारको गीतहरू चाहिँ मिले हुन्थ्यो या कस्तो प्रकारको गीतहरू चाहिँ गाउन मन छ पहिले?
हजुर, अब देउडा यस्तै
हो, झ्याउरे टाइपको गीतहरू पनि गाउनुहुन्छ?
गाउनु
है?
हजुर।
तपाईँ चाहिँ भाइ बहिनी मध्येको कतिौँ बिचको होइन?
म तेस्रो।
तेस्रोमा?
हजुर।
योभन्दा अगाडि पछाडिको भाइ बहिनी अरू पनि यस्तै गाउनेवाला छन्, तपाईँ मात्र हो?
म मात्र।
आमा बुवा कोही त्यस्तो गायक गायिका त्यस्तो गाउने?
आमा हुनुहुन्थ्यो पहिला।
आमा गाउनुहुन्थ्यो।
हजुर।
तर खासमा चाहिँ कसको प्रेरणाले चाहिँ गायिका बन्छु भन्ने जस्तो भयो या चाहिँ म भित्र यो छ गायन कला भन्ने महसुस भयो?
सानैदेखि आफै गाउने गर्थेँ।
ए।
अब आमा पनि पहिला गाउनुहुन्थ्यो, अनि उहाँको गीत सुन्थेँ म। अब फेरि म पनि गाउँथेँ, यस्तै अरू पनि गीत सुन्थेँ, गाउँथेँ। अब यो आर्थिक अवस्थाको हुनाले अब म कहीँ पुगिसकेन।
है, गाउँको गाउँमै रहनुभयो?
हो, गाउँमै।
ल ठिकै छ। अब तपाईँ चाहिँ
धेरै नाजुक ठाउँ हो
है, एकदमै गाउँ पनि होइन, हाम्रो त्यो क्षेत्र पनि विकट क्षेत्र होइन, त्यसैमा चाहिँ आर्थिक अवस्थाको प्रब्लम जसले गर्दा तपाईँले चाहिँ अहिलेसम्म आफ्नो प्रतिभालाई खुम्च्याएर राख्नु भएको थियो।
हजुर। हजुर।
अब तपाईँको प्रतिभा बाहिर आउन सुरु भइसक्यो र एक दिन लक्ष्मी सार्की चाहिँ राष्ट्रिय लेभलकै गायिका हुन्छ, पूर्ण विश्वस्त हुनुहुन्छ?
हजुर।
हुनुहुन्छ? सबैभन्दा ठुलो कुरा भनेको आत्मविश्वास हो होइन?
हजुर।
आत्मविश्वास भएपछि विश्वको कुनै पनि तागतले चाहिँ सफल हुनबाट रोक्न सक्दैन होइन?
हजुर।
त्यही भएर चाहिँ मनोबल चाहिँ ठुलै हुनु पर्यो होइन?
हजुर।
आत्मविश्वास चाहिँ राख्नै पर्यो।
अब कति दिनको बसाइ छ राजधानीमा?
अब कति दिन बस्न सकिन्छ
है?
हेर्नु पर्ला। अब खर्चको पनि त्यस्तै हो। अब बिनाजुले हालेको थियो, अनि उहाँले फुपाजुले पनि गर्नुभएको थियो। अनि गाउँमा एउटा जनकचन्द सर हुनुहुन्छ, उहाँले पनि म हालिदिन्छु भन्नुभएको छ। किनभने यस्तो प्रतिभा लुकाएर हुँदैन, तिमी जाऊ, म सहयोग गर्छु भन्नुभएको थियो। अनि जनकचन्द सरले भन्नुभएको थियो।
गोरख सरसँग कुरा भयो?
उहाँसँग पनि कुरा त गरेको थियो फुपाजुले।
उहाँ पनि अब राम्रो मान्छे होइन, हरेक सहयोगी भावनाको मान्छे, उहाँसँग पनि कुराकानी
म मेलौली जाँदा मलाई 300 दिनुभएको थियो उहाँले।
ए।
हजुर, गोरख सरले।
ए।
तिम्रो गाना सुनाऊ भन्यो, सुनाएँ। अनि
अब चाहिँ म राजधानी आइसकेँ सर, अब मलाई चाहिँ सहयोग गर्नु पर्यो, तपाईँको ठाउँको क्षेत्रको प्रतिभा हो, तपाईँको ठाउँमा फुलेको एउटा फुल हो, सुन्दर फुल भनेर भन्नु पर्यो नि त। ल अब हामी भन्छौँ, उहाँले सहयोग गर्नुहुन्छ तपाईँलाई, लगायतको तपाईँको हरेक जहाँबाट पनि हुन्छ, हरेक क्षेत्रबाट हरेकले सहयोग गर्नुहुन्छ, किनकि तपाईँभित्र साँच्चीकै त्यो प्रतिभा छ, साँच्चीकै तपाईँमा कला गला छ होइन। त्यो कला गलालाई चाहिँ बाहिर ल्याउन सक्नु भनेको चाहिँ हाम्रो क्षेत्रको भोलिको तपाईँ शान नै हो कि होइन। त्यस्तो छ। अब अन्त्यमा के भन्न चाहनुहुन्छ, के कसैलाई सम्झन चाहनुहुन्छ?
अब सम्झन त चाहन्थेँ, अब त्यस्तै।
ल एउटा अझै मिठो गीत गाइदिनुहोस् ल लास्टमा।
आफै पत्तो पाउँदिन मैले, आफै पत्तो पाउँदिन मैले, कहाँ जाँदैछु के गर्दैछु अहिले रुन परेको, मसँग त केही छैन प्रमाण, सानो तिमीलाई माया गरेको, मसँग त केही छैन प्रमाण, सानो तिमीलाई माया गरेको।
वाह, वाह, वाह। मैले योभन्दा पहिले होइन कमेडी इन्टरभ्यूहरू लिन्थेँ होइन, रमाइलो टाइपको गरिरहन्थेँ, तर आज चाहिँ म एकदमै के के भयो, मतलब मुटुमा यस्तो भक्कानो भक्कानो फुटे जस्तो भयो। तपाईँले हरेक गीतहरू फेरि त्यस्तै त्यस्तै प्रकारको सुनाउनु भयो होइन। अझै के छ, एउटा गीत ल सुनाइदिनुहोस् कि।
मरम भा छ भिरबाट खसेर, मरम भा छ भिरबाट खसेर, अन्धो माया अन्जानमै बसेर, कस्तो हो यो ज्यान खाने माया नि, भुल्न कहाँ सकिँदो रहेछ र बारै अर्कैको भए नि, अर्कैको भए नि, अर्कैको भए नि, होइन नि म उसैको बन्ने, होइन नि म उसैको बन्ने, थाहा हुँदा नि अर्कै के हो भन्ने, कस्तो हो यो ज्यान खाने माया नि, भुल्न कहाँ सकिँदो रहेछ र बारै अर्कैको भए नि, अर्कैको भए नि, अर्कैको भए नि।
वाह, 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 क्या गजब, क्या गजब। तपाईँको कला गलाको सम्मान गर्दै तपाईँलाई चाहिँ हरेक आदरणीय नेपाली दाजुभाइहरूले सहयोग गर्नुहुनेछ र तपाईँलाई चाहिँ एक दिन त्यो उच्च शिखरमा पुगाउनुहुनेछ भन्ने पूर्ण विश्वासका साथ आजको बसाइबाट हामी छुट्टिन्छौँ र सम्पूर्ण हाम्रो कार्यक्रमलाई देखिरहनु भएको, यो भिडियोलाई देखिरहनु भएको सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई उहाँ बहिनीलाई चाहिँ आफ्नो तर्फबाट हुने सहयोग गरिदिनु होला, होइन? किनकि यस्ता प्रतिभाहरू बिरलै भेटिन्छन्, होइन? हिलोमा फुलेका कमलका फुलहरू हुन्, होइन? त्यही भएर चाहिँ उहाँलाई जोगाउन तपाईँ हाम्रो काम हो र आफ्नो तर्फबाट हुने सहयोग गरिदिनु होला। उहाँ चाहिँ धेरै टाढाबाट आउनु भएको छ। टाढा भनेको चाहिँ बैतडी जिल्लाको जुन महाकाली नदी छ, महाकाली नदीको छेउबाट आउनु भएको छ, जहाँबाट नेपाल सकिहाल्यो, त्यसपछि विदेश लागिहाल्यो, अर्थात् भारत सुरु भइहाल्यो, होइन? त्यति टाढाबाट काठमाडौँ आउनु भएको छ, केही गर्छु भनेर। एउटा हुटहुटी हुन्छ नि त है, जब आफूभित्र कुनै त्यस्तो कला हुन्छ, गला हुन्छ भनेपछि त्यसलाई चाहिँ तपाईँसम्म पुगाउनको लागि भित्र कस्तो हुटहुटी हुन्छ, त्यस्तै त्यो नानीलाई भएको छ। त्यही भएर चाहिँ तपाईँ हामीले सबैले उहाँलाई सहयोग गर्नुपर्छ र यति भन्दै आजको बसाइबाट म पनि छुट्टिन्छु। हस्त, नमस्कार, जय गीत, जय सङ्गीत।